हर्क साम्पाङ चाहिँ यो माटोको माया गर्ने मान्छे पर्यो। उसले माटोलाई कहिले पनि आफ्नो अरूको देशमा साट्ने होइन। तर अरू पनि जो जो यो तपाईँले जो जसको नाम भन्नुभयो नि, they all the players. Let me tell you that very frankly and very straight, they all players. यो सबैजना ढोकेरै आएको क्या, पावरमा आउनु भएको त ढोकेरै मिनिस्टरहरू बन्नु भएको छ। सो उहाँले कसैले नाटक नगरे पनि हुन्छ। नेसनल मिडियाले हर्क साम्पाङज्यूको यत्रो महान कामहरू कभर गरिदिनु भएको छैन, तर जुन तरिकाले उहाँले बोलेर आफ्नो इन्डिभिजुअली तरिकाले जतिसम्म आफूले प्रमोट गर्नुभएको छ नि, त्यसले चाहिँ हरेक नेपालीको, म भन्छु ग्रास रुट लेभलदेखि नेपालीको चाहिँ मन छुएको छ। सोचेको छैन, 100% स्योर म त्यो इलेक्सनमा उठ्छु भन्ने चाहिँ मैले सोचेको छैन। पुरानै संविधानबाट इलेक्सन जाँदा पनि तपाईँले the best person जो हुनुहुन्छ नि नेपालको राजनीतिमा आएर चाहिँ उहाँले देशलाई राम्रो दिशामा लानु सक्छ भने why don't you support them? उहाँ त 1/3 पपुलेसनको छ, मेरो क्यालकुलेसन हो। उहाँले त्यो मुभमेन्ट त सुरु गर्नुभयो, तर they didn't know how to safe land गर्नु चाहिँ आएन। त्यसलाई कसरी उहाँको मुद्दा अनुसारले कसरी लानुपर्ने आएन। They were very nervous. किन त्यो उहाँलाई, मलाई आज लाग्छ उहाँलाई त्यो नर्भस गराएको पनि जस्तो लाग्छ। तर उनीहरूलाई त युज गरेको छ, मैले भन्दैछु त जेन्जी वाज युज, यो मिसन कम्प्लिट गर्नुको लागि युज गरेको, म त मोहरा मात्रै हो।
विदेशमा बस्ने नेपालीले पनि भोट खसाले वातावरण हुनु चाहिँ पर्छ।
हुनुपर्छ, because they are the last, एउटा 1/3 population is outside the country, and त्यो कन्ट्री जसले चाहिँ यो देशलाई धानेछ रेमिटेन्स दिएर 34% अफ रेमिटेन्स, अन्त उनीहरूलाई चाहिँ वञ्चित गर्ने, उसको रेमिटेन्स चाहिँ माया गर्ने, तिमीलाई विदेशबाट खाद्यान्न ल्याउनु चाहिँ चाहिन्छ डलर, तर त्यो उसको अधिकार, मत अधिकारबाट उसलाई वञ्चित गर्ने चाहिँ हामी त लड्ने हो, म त कानुनमा जाने हो।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ media plus Nepal, sky net television र विभिन्न च्यानलहरू र यतिखेर फ्रेममा तपाईँले देखिराख्नु भएको छ आशा यस फोर फाउन्डेसनका सञ्चालक हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ र अहिले पछिल्लो चरणमा जेन्जी आन्दोलन पश्चात भने चाहिँ उहाँ धरानका मेयर हर्क साम्पाङले चाहिँ नेतृत्व गरिराख्नुभएका श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। फागुन 21 गते चाहिँ जेन्जीले सिफारिस गरेको यो अन्तरिम सरकारले चुनावको मिति घोषणा गर्दै गर्दा उहाँहरूको पार्टीको तयारी के छ र नेपालको समसामयिक राजनीतिक विषयवस्तुसँग सेरोफेरोमा रहेर हामीले कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ सम्पूर्ण च्यानलमा दिदी, सन्चै हुनुहुन्छ?
Thank you so much. एकदम राम्रो।
सर्वप्रथम त तपाईँलाई हामी बधाई दिन चाहन्छौँ हाम्रो मिडियाको तर्फबाट श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुभएकोमा।
Thank you so much.
फागुन 21 गते चुनाव हुँदैछ होइन? प्रायः जसो अहिले नेकपा एमाले बाहेकका सम्पूर्ण पुराना राजनीतिक दलले पनि फागुन 21 गतेमा त चुनाव हुनुपर्छ भनेर तयारी गरेको अवस्था छ। तपाईँ सम्बद्ध श्रम संस्कृति पार्टीले पनि पक्कै पनि तयारी गरेको हामी देख्छौँ सामाजिक सञ्जालमा। के तयारी छ, के एजेन्डा लिएर चाहिँ तपाईँ जनतासँग जाँदै हुनुहुन्छ श्रम संस्कृति पार्टी? यहाँबाट जाउँ नाना।
मैले भन्नुभन्दा पनि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो श्रम संस्कृति पार्टी त अब यो प्रोसेसले भनेर पार्टी हो, तर एक्चुली श्रम संस्कृति एउटा अभियान हो जुन चाहिँ हामीले श्रमदानबाट सुरु गरेको हो। र हाम्रो प्लानिङ भनेकै हामीले सबै नेपालीहरूलाई एउटा ठाउँमा जोड्नुको लागि हाम्रो प्रोसेस भनेकै श्रमदान हो।
हजुर।
सो हामी अहिले धेरै ठाउँमा आज हामी यो श्रम संस्कृति पार्टी बन्नुभन्दा अगाडि नै 100+ ठाउँमा हामी श्रमदान गरिरहेछौँ। र अब यो पार्टी बनेको आज कति भयो, जस्ट 4-5 डेज भयो, म्यासिभ स्केलमा श्रमदान गर्छु भनेर मान्छेहरू जोडिनु भएको छ।
चुनाव चिन्ह माटो राख्नु भएको छ होइन? जस्तै श्रम पनि तपाईँको माटोसँग जोडेर राख्नुभएको छ। त्यो माटो चिन्हमा भोट हाल्नको लागि आम जनताहरू होइन, हिजोका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी त अहिले पछिल्लो चरणमा नाम हराएर हिजो मात्र वाम एकताको नाममा नयाँ नाममा आयो र त्यसपछि रासोपासँग च्यालेन्ज गर्नुपर्ने अवस्था श्रम संस्कृति पार्टीलाई आएको छ। यहाँको सन्दर्भमा चाहिँ तपाईँको कुन क्षेत्रबाट उठ्ने सम्भावना छ नाना, ठ्याक्कै भन्नुहोस् त।
हो, मैले चाहिँ भेरी
तपाईँ पनि पक्कै पनि अब उठ्नु त हुन्छ होला नि होइन?
मैले चाहिँ रियालिटीमा भन्नुपर्दा मैले यसको बारे चाहिँ सोचेकै छैन that I will be standing for election नै।
केही प्लान त बनाउनु भयो होला नि, यो क्षेत्रबाट चाहिँ म उठ्छु।
रियालिटीमा मैले सोचेकै छैन।
सोचेको छैन, 100% स्योर म त्यो इलेक्सनमा उठ्छु भन्ने चाहिँ मैले सोचेको छैन। तर यो पार्टीलाई
होइन, कुनै पनि पार्टीमा लागेपछि त क्यान्डिडेट बन्ने नै हो नि होइन, कुनै पनि नेत्री भइसकेपछि त।
होइन होला, बट म त जिन्दगीमा पोलिटिक्स गरेकै मान्छे पनि होइन र यो प्लानिङ चाहिँ मेरो 100% छैन। तर यहाँलाई अहिले मैले मेरो रोल चाहिँ भन्नु चाहन्छु। मैले श्रम संस्कृति पार्टी जस्तै हाम्रो हर्क साम्पाङज्यूको जुन भिजन छ नि, त्यो चाहिँ मैले आम नेपालीसम्म कसरी पुर्याउने भन्ने चाहिँ म 100% त्यसमा चाहिँ फोकस भएर बसेको छु। उहाँको भिजन, मिसन, गोल्सहरू के के छ नि त्यसमा चाहिँ म
त्यो मेयर साहबको जो जति भए उहाँले गरिराख्नु भएको छ श्रम संस्कृति पार्टी नहुँदा पहिलादेखि नै होइन, त्यहाँबाट प्रभावित हुनुभएको हो यहाँ।
यस यस ओ भेरी मच। म त उहाँलाई 10-15 वर्षदेखि मोनिटरिङ गरिरहेको हो नि त। म पनि त किनभने म उहाँ जस्तै एक्लै लडेको मान्छे हो नि त, त्यस कारण उहाँलाई चाहिँ मैले मोनिटरिङ गर्थेँ होइन, उहाँ जुन तरिकाले लडिरहनु भएको थियो। र जब उहाँ मेयर भएपछि पनि त्यो मेयरको इलेक्सनको अगाडि पनि त्यो सिन भेरी टचिङ सिनहरू थियो, म आफैलाई दुःख लाग्थ्यो उहाँलाई देख्दा, एक्लै हिँडिरहेको देख्दा। सो उहाँ जब मेयर भएर आएपछि त उहाँले यति धेरै कामहरू गर्नुभएको छ नि, आजसम्म त नेपालमा हामीले त्यो काम गरेको, त्यस्तो काम गरेको देखेको छुइनँ नि त। मान्छेले बजेट अनुसारको काम त गर्दैन होइन, 20% बजेट युज गर्छ, 80% आफ्नो खल्तीमा हाल्ने हामी देखेको नि त प्र्याक्टिस। त्यस्तो प्र्याक्टिस देख्दा देख्दा हर्क साम्पाङज्यूले चाहिँ श्रमदान मुभमेन्ट सुरु गरेर श्रमले कति ठुल्ठुलो प्रोजेक्ट उहाँले कम्प्लिट गर्नुभएको छ। यो चाहिँ नेपाली धरानमा मात्रै सीमित भएर मान्छेले त्यही माथि पनि हाम्रो नेपालको जुन चाहिँ मिडियाहरू छ नि, उहाँले आजसम्म पनि कभर गर्नुभएको छैन।
हजुर।
म भन्छु नेसनल मिडियाले हर्क साम्पाङज्यूको यत्रो महान कामहरू कभर गरिदिनु भएको छैन। तर जुन तरिकाले उहाँले बोलेर आफ्नो इन्डिभिजुअली तरिकाले जतिसम्म आफूले प्रमोट गर्नुभएको छ नि, त्यसले चाहिँ हरेक नेपालीको, म भन्छु ग्रास रुट लेभलदेखि नेपालीको चाहिँ मन छुएको छ। र उहाँको आज जुन फिदिममा पाँचथरमा जुन एउटा उहाँको बृहत त्यो के अरे र्याली भएको थियो नि, मिटिङहरू, त्यसमा देख्नुहुन्छ कि मान्छेहरू गाउँबाट विकट एरियाहरूबाट हिँडेर आउनु भएको छ कि। आजको हामीले अहिलेसम्मको पोलिटिकल र्यालीहरू यहाँले देख्नुहुँदा मोटरसाइकलमा हिँड्छ नि है, that is the biggest difference. यहाँ चाहिँ मान्छे आफै उहाँलाई भेट्नु भनेर आएछ, उहाँले कसैलाई बोलाएको होइन।
राजनीतिक पार्टीको तपाईँको एजेन्डा श्रम संस्कृतिसँग जोडेर श्रमदानै गर्नुपर्छ, त्यसबाट नै देश विकास हुन्छ, देश बनाउनुपर्छ भन्ने एउटा रह्यो त्यो हिसाबमा होइन। तर यो शासकीय प्रणाली छ नि होइन, पछिल्लो चरणमा झन् जेनजीको आन्दोलन पछाडि दर्ता भएको दल हो तपाईँको, र संसदीय मिश्रित प्रणालीमा हाम्रो देश चलिराखेको छ। जेनजीहरूको माग चाहिँ के भइरहेछ भने हामी चुनावमा नजाने तर प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ भनेर चाहिँ लाग्दै गर्दा जेनजीहरू एक हिसाबमा फेल भइसकेको छ, किनकि पुरानै मिश्रित प्रणालीमा नै आउनुपर्ने बाध्यता भइराखेको अवस्था छ भने श्रम संस्कृति पार्टीको यो श्रमको योगदान बाहेकको तपाईँको भोलि शासकीय प्रणाली चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूको छलफल के भएको छ?
अघि यहाँ त्यो शासकीय प्रणाली भन्दा पनि म यहाँलाई अलिकति कुरा जुन यहाँले जेनजीले भन्नुभएको छ नि, उहाँको त्यो जुन मुद्दामा उहाँहरू त्यो आन्दोलन गर्नुभयो त्यो त पुरा भएको छैन, त्यसैको लागि।
अब हुने पनि देखिया छैन क्या त्यो त।
तर एउटा चिज
जेनजीको माग जो उनले प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ भनेर हिजो जसरी भन्दाखेरि हिजो राष्ट्रपतिसँग अथवा प्रधान सेनापतिसँग त्यो बुँदामा उहाँहरूले चाहिँ एग्रिमेन्ट गरेको अथवा विशेष शान्ति सम्झौता जस्तै सम्झौता गर्नुभएको भए बुँदागत हिसाबले जाँदा त सजिलो हुन्थ्यो होइन। हामी 2072कै कानुन मान्दै जाने भनेपछि त त्यो कानुनले दिएन र उहाँहरू त्यहाँबाट आउट भइसक्नु भयो क्या।
त्यही कारण हिजोको जुन एउटा जेनजीको 11वटा जेनजी टिमहरूको थियो, त्यसमा मलाई पनि बोलाएको थियो श्रम संस्कृति पार्टीबाट। त्यहाँनिर मैले उहाँहरूको मुद्दा त्यो पाँचवटा डिमान्ड थियो रहेछ, त्यो डिमान्डहरू कुनै फुलफिल भएको छैन। तर मैले उहाँलाई के भने भने जेनजीहरूलाई यो रेजिम चेन्ज पल्टाउने त को हो त, let's not forget that. त्यो हामीले 48 आवर्समा जेनजीले गर्नुभएको हो नि त, त्यो त इतिहासमा कसैले गरेको छैन नि त 48 आवर्समा होइन। तर आज उहाँहरूलाई चाहिँ के भएको रहेछ भने मैले I felt it कि उहाँहरूलाई त्यो एउटा गाइड गर्ने, पोलिटिकली गाइड गर्ने, उहाँले यो आन्दोलनको बादमा चाहिँ के गर्नु पर्थ्यो भने अज्ञानतामा हुनुहुन्थ्यो कि उहाँले त्यो मुभमेन्ट त सुरु गर्नुभयो, तर they didn't know how to safe land गर्नु चाहिँ आएन। त्यसलाई कसरी उहाँको मुद्दा अनुसारले कसरी लानुपर्ने आएन। They were very nervous. किन त्यो उहाँलाई मलाई आज लाग्छ उहाँलाई त्यो नर्भस गराएको पनि जस्तो लाग्छ, किन उहाँलाई 8 तारिकको त्यो घटनाले, 9 तारिकको घटना त त्यो जेनजी बच्चाहरूले सोचेको होइन नि त, त्यो suddenly went out of control and they got scared अनि they all stayed away from the त्यो जुन उयो थियो नि त्यो discussion, political discussion, they got scared.
त्यो कारणले चाहिँ हो, यो पर्पसली क्रिएट गरेको म त्यो पनि आज पनि भन्छु। त्यसै कारण हिजोको मिटिङमा मैले के भने भने जेनजी तपाईँहरूले, उहाँले पोलिटिकल अगेन हिजो पुरानै पोलिटिकल पार्टीहरू जसको विरोध उहाँ गर्नुभएको थियो, उहाँलाई नै बोलाएर निकास खोजिरहनु भएको थियो। सो मैले जेनजीहरूलाई के भनेको छु भने तपाईँहरूले उहाँको मुद्दा के थियो? They want the direct elected prime minister, president and उहाँले एन्ड अफ करप्सन, होइन? र अब यो जुन फागुनको इलेक्सन भने त उहाँहरूको मुद्दाको विपरीत भयो नि त। त उहाँहरूको जेनजीको युथहरूले के भन्यो भने, लिडर्सहरूले कि हामी डाइरेक्ट प्रेसिडेन्ट र प्राइम मिनिस्टर भएन भने चाहिँ हामी आन्दोलनमा जान्छु भन्नुभयो कि, and they are very much determined छ कि हामी आन्दोलनमा जान्छु। तर त्यो पनि अगेन I think त्यो अज्ञानताले बोलिरहेको जस्तो मलाई लाग्छ, किनभने उहाँ चाहिँ यो इलेक्सन चाहिँ बहिष्कार गर्छु भन्नुभएको छ है। मैले उहाँलाई के भन्नु चाहन्छु, मेरो advice to the young Gen Z, तपाईँ पोलिटिकल प्रोसेसमा त आउनु पऱ्यो है। यो अब आन्दोलन कति गर्ने? Every time तपाईँले फेरि पोलिटिकल पार्टीहरूले नै कडाक्रुक गर्छ, यो मिसलेड हुन्छ। तर मैले हिजो उहाँलाई एडभाइस के गरेँ, तपाईँहरू अब एउटा लिगल प्रोसेसमा जानुहोस्, the legal एक्सपर्ट्सहरू नेपालकोसँग चाहिँ तपाईँहरू वार्ता गर्नुहोस्, so we will come to a solution. किनभने उहाँ अहिले पनि अज्ञानतामा कुरा गर्छ, आन्दोलनमा जान्छु भन्दैछ।
उहाँहरू त त्यही त, चुनाव चाहिँ हुनुपर्ने, आफैले सिफारिस गरेको अन्तरिम सरकारले चुनाव घोषणा गरेको छ, हुनुपर्छ भनेको छ होइन। फेरि आफै चाहिँ प्रत्यक्ष सापेक्ष नहुने भनेपछि त त्यो चुनावको त अर्थ रहेन नि त होइन।
रहेन, त्यही कारण आन्दोलनमा
84मा हुनुपर्ने चुनाव 82मा गरे जस्तो मात्रै त भयो त।
त्यति मात्रै भयो, उनीहरूको मुद्दा मिलेन। तर म के भन्छु भने उहाँले आन्दोलन त गरेकै हो नि त, यत्रो ठुलो आन्दोलन गर्नुभएको छ, रेजिम चेन्ज भएको छ। सो यसमा पनि फेरि पनि खेल भएको छ। अब म चाहन्छु कि जेनजी ग्रुपहरू they are नेपालमा Gen Z group is 33.5% हो नि त, 1/3 अफ पपुलेसन नेपालकोले मान्छे हो यिनीहरू जेनजी ग्रुप भने चाहन्छु होइन नि त। सो म चाहन्छु कि यिनीहरू एकजुट भएर चाहिँ आफ्नो जुन हिजो आन्दोलन गरेको जुन रियल मुद्दा छ नि के को लागि, त्यो चाहिँ you have to रिएस्ट्याब्लिस। कानुनले जे पनि भनोस्, I don't care, बुझ्नुभयो? आज इन्टरिम प्राइम मिनिस्टर जुन बने नि, त्यो संविधानको विपरीत त भएको छैन त। उहाँ के त्यो उहाँको मिले त कुरा मिले छैन नि संविधानमा त ex chief justice cannot be the prime minister भन्नुभएको थियो, तर सी बिकेम नो। भन्दाखेरि हामीले यदि कसैलाई कानुन सिकाउँछु भने कानुन त उहाँहरूले पनि त फलो गर्नु पऱ्यो नि।
अहिलेको अन्तरिम सरकारका जो प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी हुनुहुन्छ, उहाँको नियुक्त विषयमा चाहिँ आन्दोलन, जेनजीको आन्दोलनको मुभमेन्टसँग जोड्नुहुन्छ, तर फेरि जेनजीहरूले नियम लागू गर्ने बेलामा चाहिँ पुरानो संविधानसँगै गर्नुहुन्छ क्या।
त्यही भनेको,
त्यही भएर पुरानो राजनीतिक दलकै घुमाइमा जेनजी परेको छ।
त्यही भनेको।
यो सन्दर्भमा चाहिँ म तपाईँको श्रम संस्कृति पार्टीको शासकीय प्रणाली, तपाईँहरू चाहिँ जनता माझ जाने बेलामा प्रत्यक्ष कार्यकारी, अब हुन त यो चुनाव पछाडि 5 वर्षको पछाडिमा प्रत्यक्ष कार्यकारीमा जानुहुन्छ कि यो मिश्रित प्रणाली, मिश्रित शासकीय प्रणालीमै हामी यो संसदीय व्यवस्था ठिक छ केमा जानुहुन्छ?
यस, ओके, ओके, ल, श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले त डाइरेक्ट इलेक्सनै भन्नुभएको नि त, अहिलेदेखि होइन, यो त पार्टी बन्नुभन्दा अगाडिदेखि उहाँको एजेन्डै डाइरेक्ट हो।
मेरो क्वेसन चाहिँ त्यहाँ हो कि।
तर हामी चाहिँ कस्तो मान्छे पऱ्यो भने कि if there is no way out भनेपछि काहीँ न काहीँ त देशलाई त सेफ ल्यान्डिङ गर्नु पऱ्यो नि, कि हामी देशको चाहिँ वास्तै नगर्ने, this is what I want भन्ने खालको जिद्दीपन पनि हुँदैन। म के भन्छु भने जेनजी ग्रुपले पनि के अन्डरस्ट्यान्ड गर्नुपर्छ, म भनौँ एउटा my solution to the Gen Z group, तपाईँ 33.5% भनेको तपाईँले यो नेपालको राजनीतिका चेन्ज गर्नु सक्छ, ओके? सो अहिले तपाईँले पुरानै संविधानबाट इलेक्सन जाँदा पनि तपाईँले the best person जो हुनुहुन्छ नि नेपालको राजनीतिमा आएर चाहिँ उहाँले देशलाई राम्रो दिशामा लानु सक्छ भने why don't you support them? उहाँ त 1/3 पपुलेसनको छ, मेरो क्यालकुलेसन हो। उहाँहरू पनि अहिले के भएको छ, पोलिटिकल पार्टीमा they also divided हो। जबसम्म उहाँहरू डिभाइड हुन्छ नि, उहाँको आन्दोलन पनि फेल हुन्छ, बस, they will never be successful. अब they have to be smart, बुझ्यो? कन्स्टिट्युसनली इलेक्टोरल प्रोसेसबाटै जानुपर्छ, तर you have to decide. तपाईँ त्यो एउटा लिडर चुनेर उहाँलाई विश्वास गरेर चाहिँ इलेक्सन जानु पर्यो, अनि त्यो you know that leader who comes in the power र उहाँले भनेको अनुसार डाइरेक्ट प्रेसिडेन्ट संशोधन गर्नु सकिन्छ, तर लेडे ढिप्पी गर्नु चाहिँ मिल्दैन।
भनेपछि यो जेनजी जो आन्दोलनको अगुवा जो जो हुनुहुन्छ लिडरहरू होइन, उहाँहरूले पनि चुनावमा यो अहिले यो मिश्रित प्रणालीकै जो चुनावमा नै भाग लिनु पर्यो होइन उहाँहरूले।
There's no option. मैले भन्दैछु अर्को एउटा अप्सन भनेको उहाँहरू लिगल एक्सपर्टहरूसँग गएर if you can find out a solution होइन, no we can still change भने there एक्सपर्टहरूले त भनिरहनु भएको छ नि।
जसले परिवर्तन रेजिम चेन्ज गरेछ उनीहरूको खोइ त प्ले भएन, हिजै पुरानो शक्ति आएर खेल्यो भनेर सबले भनिरहेछ। सो अब if the voices of Nepal, सबै नेपालको जनताले होइन we want this भनेर the direct elected president भन्यो भने अगेन त्यो लिगल त्यो संविधानको प्रोसेसले मिल्दैन के। नेपाल डल्लै उठे पनि संविधानमा what is written you cannot undo नि त। त्यहाँ त भनेछ नि त 3/4 majority has to change the constitution. अन्त हामी कुन चाहिँ लेणे ढिपीले चाहिँ चेन्ज गर्ने मिल्छ?
दुई तिहाईको बहुमत ल्याउनु पर्यो यो प्रतिनिधि सभा फागुन 21मा।
त्यो चाहिँ प्रोसेस, कन्स्टिट्युसनल प्रोसेस
त्यो पनि जेन्जीको चाहिँ दुई तिहाईको बहुमत ल्याएन भने उहाँहरूले चाहेको जस्तो हुने सम्भावना त देखेकै छैन नि होइन?
देखेकै छैन, तर
किनकि पुरानो राजनीतिक दलकै मान्छेहरू आउने चान्स देखियो क्या। यत्रो जेन्जीको 2 दिनको त्यत्रो भीषण आन्दोलन भएको छ, त्यसको अलिकति अर्थ राखेन क्या।
राखेन, किनभने उहाँहरू नै they got scared भन्दैछु त। जुन त्यो 9 तारिकको जुन एउटा देश जल्यो नि, देश जलेको मात्रै होइन, के भन्नु पुलिसहरूलाई त धेरै एट्याक भयो नि त, त्यो हुँदा they got scared त्यो,
आन्दोलन नियन्त्रण बाहिर गयो, अब यसको हामी फस्ने भयो भनेर त्यो जेन्जी आन्दोलनकारीहरू, आन्दोलनकारी भन्दा पनि जेन्जीको जो नेतृत्व गर्नेहरू डरायो होइन।
and it was created. डराउँछ, किन डराउँदैन? उहाँहरू त त्यो यङ पिपलहरू थियो नि त, जो त पोलिटिकल एफिलिएट होइन नि त, पोलिटिकल नलेजमा त उहाँ केही थिएन नि त उहाँहरूको political knowledge, so they got scared. त्योमा त हामीले पनि बुझ्छु नि त। त्यही कारण त्यो सिचुएसनको एडभान्टेज चाहिँ द पुरानो पोलिटिकल पार्टिजले they took advantage of the situation र उनीहरूको अनुसारले फेरि क्रिएट गर्यो।
अघि यो जस्तो यो सरकारले चुनाव त घोषणा गर्यो होइन, पछिल्लो चरणमा राष्ट्रपतिले अथवा प्रधानमन्त्रीज्यूले पनि विभिन्न पुराना राजनीतिक दलहरू र जेन्जी सम्मिलित मिटिङहरू छलफलहरू गरिराख्नु भएको छ चुनावको लागि होइन। तर फेरि एक थरी चाहिँ अब 16वटा त संसद पुनर्स्थापना हुनुपर्छ भनेर सुप्रिम कोर्टमा चाहिँ मुद्दा दायर गरेर राखेको अवस्था छ होइन।
यस,
अब हिजो तपाईँ पनि अब युएको एम्बेसडर हुनुहुन्थ्यो, त्यसको हिसाबले पनि अनुभव हुनुपर्छ केही न केही। भर्खरै मात्र यो अन्तरिम सरकारका प्रमुखहरूले चाहिँ राजदूतहरूलाई फिर्ता बोलाउँदाखेरि सुप्रिम कोर्टले त बोलाउनु मिल्दैन भनेर चाहिँ रोक्यो नि।
हुँदैन भने रोक्यो।
त्यो रोक्नु भन्नेको कारण चाहिँ के हो यहाँले हेर्दाखेरि चाहिँ? पक्कै पनि यो संसद पुनर्स्थापना हुने खेल हो। संसद पुनर्स्थापना भयो, प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त चुनाव त हुँदैन, नहुने देखियो नि।
होइन, यो चाहिँ जुन चाहिँ ओके, you ask me, मेरो पर्सनली म भ्यू भन्छु यसमा चाहिँ राजदूतहरूलाई बोलाउनु भनेको चाहिँ किनभने यो राजदूतहरू त हिजोको रेजिम जो थियो नि, पोलिटिकल पार्टिजहरू जो जो पावरमा थियो उहाँले नियुक्त गरेको राजदूतहरू हो नि त यो सबै।
कसरी हेरिराख्नु भएको छ यसलाई चाहिँ यहाँले?
तर आज उहाँलाई फिर्ता बोलाउनु चाहिँ मलाई लागेको डर म भन्न चाहन्छु, यो कुनै न कुनै एक्सटर्नल एजेन्सिजहरूले they wanted to bring back that पुरानो एन्ड उहाँहरूको तरिकाको राजदूत पठाउने खेल थियो र I'm very happy कि सुप्रिम कोर्टले त्यसलाई चाहिँ रोकिदिनु भएको छ। That is good. नभए यो एक्सटर्नल फोर्सेसले अगेन कुनै न कुनै अर्को खेलहरू खेल्नु सक्थ्यो।
अब सुप्रिम कोर्टले यसरी रोक्दै गर्दाखेरि भोलि संसद पुनर्स्थापना गर्दै भनेपछि त चुनाव पनि रोक्ने कुरा भयो। चुनाव रोकेपछि त यो जेन्जीको आन्दोलनको त मागहरू सम्बोधन हुने त कता हो कता होइन, त्यत्रो खेर गयो नि होइन।
कन्स्टिट्युसन होइन, यो चाहिँ ओके, यहाँले यो भन्दा चाहिँ ओके, यहाँले यो जुन भन्नुभयो त्यो चाहिँ एउटा प्र्याक्टिस अनुसार चाहिँ भोलि तिनीहरू आउँछ फेरि उनीहरूले जितेर माथि आउँछ भन्नु खोज्नुभयो, राइट?
17 जना त अब जेन्जी आन्दोलनकारीहरू सकिएको अवस्था छ,
तर
पुरानै दल आउने भयो अथवा संसद पुनर्स्थापना भयो भने होइन, काङ्ग्रेस, एमाले, माओवादी अब हिजोको झन् गठबन्धन गर्ने प्र्याक्टिसहरू पनि छ उहाँहरूलाई होइन।
मलाई
जसरी भए पनि जेन्जीको माग आवट त अस्ति नै भइ नै हाल्यो, प्रत्यक्ष कार्यकारी प्रमुख ल्याउन नसक्ने बेलामा जेन्जीहरू त्यहीँ चुकियो। अब यो संसद पुनर्स्थापना भयो भने 62-63 सालको अनुभव हेरेर जुन बेला माओवादीलाई पनि सांसद बनाएर ल्याएको थियो नि होइन, त्यो बेलाको सात दलले सेम अहिले यो जेन्जीको पनि 20-25 जना सांसद होला, यसैमा रुमलिने भयो नि त होइन।
तर मलाई चाहिँ मलाई यो पुरानो पार्लियामेन्ट रिइन्स्टेट गर्नु, सिर्फ ब्रिङ ब्याक, त्यो चाहिँ म चाहिँ त्यसको फेभरमा चाहिँ छैन। किन यत्तिका बलिदान, यो पनि एउटा आन्दोलनबाट आएको चिज हो नि त। यो त हामीले यसरी कन्स्टिट्युसनमा लेखेको मात्रै हामी सब कन्स्टिट्युसन फलो गर्ने होइन नि त। आन्दोलनले त कन्स्टिट्युसनले परिवर्तन गर्ने चिज छ नि त त्यहाँ। त्यसै कारण मैले के भनिरहेको छु भने यो हामी कन्स्टिट्युसन फलो गर्छु, तर यो केसमा जुन जेन्जी आन्दोलन भएको थियो नि त्यति बेला त हामी कन्स्टिट्युसनभन्दा माथि गएर त्यो काम गरेको होइन त। संविधान फ्यालेको त कुन चाहिँ कन्स्टिट्युसनले भनेर फ्यालेको हो होइन नि, त्यो त एउटा विद्रोह आएर, एनजीको विद्रोह आएर फ्यालेको हो नि। सो कतिवटा कुरा चाहिँ this why मैले भन्दैछु, हामी लिगल एक्सपर्टमा एनजीलाई मैले भनेको go to the legal expert, you can find some solution.
बुझ्नुभयो? काहीँ न काहीँ त इन्टरनेसनल प्र्याक्टिसेसहरू होला, you have to follow. यत्तिकै बच्चाहरू त अहिले त्यही पोलिटिकल पार्टीहरूको बिचमा रमालेर बसिरहनु भएको छ, के गरौँ कसो गरौँ। उनीहरूले त कहाँ दिन्छ निकास? उहाँले त दिँदैन नि। उनीहरूले झन् डिभाइड गरेर भड्काएर कन्फ्युज गरेर राख्छ। So but I am very confident यो जेन्जी ग्रुपको आन्दोलनमा if they go to the expert, international प्र्याक्टिसहरू हेऱ्यो भने काहीँ न काहीँ निकास निस्किनुहुन्छ कि निकाल्नु सकिन्छ।
ओके, अब यो निकास निस्किने क्रममा चाहिँ संसद पुनर्स्थापना भएन चाहिँ भयो भने होइन, सर्वोच्च अदालतले चाहिँ त्यो मुद्दालाई उल्टाएर पुनर्स्थापनामा निर्णय दिएन भने चाहिँ फागुन 21 गते चुनाव त हुने नै हुन्छ होइन। त्यसमा त नेकपा एमाले मात्रै त अहिले सहमति नजनाएको, उहाँ पनि बिस्तारै रूपमा सहमतिमा आउनुहुन्छ।
नभएको
त्यसमा यो जेन्जीको र तपाईँको श्रम संस्कृति पार्टी अहिले भर्खरै हेर्दाखेरि अब भोलि 30 गतेसम्ममा दुई चारवटा अर्कै पार्टीहरू थप्दै जाला होइन।
होइन के हो?
त्यसमा तपाईँहरूको च्यालेन्ज चाहिँ कुन चाहिँ पार्टीसँग अब कम्पिटिसन हुने जस्तो देखिया छ तपाईँको?
म त यसमा त मेरो हाम्रो अध्यक्षज्यूले भनेकै कुरा कोट गर्नु चाहन्छु है। उहाँले भनेको छ, we are not in competition with any political parties. यदि हामी लडिरहेछौँ भने हामी विदेशी शक्ति जसले चाहिँ हाम्रो देश डुबाएको छ उनीहरूसँग छ भन्नुभएको छ। So he is very open. देश बनाउनुको लागि तेरो र मेरो भन्नुहुन्न, उहाँले एजेन्डा मिल्नु पर्यो। हामी देश बनाउने एजेन्डाको साथमा कोही आउनुहुन्छ भने he is ready भन्नुभएको छ। त्यो चाहिँ म उहाँकै कुरा भन्नु चाहन्छु।
भनेपछि जस तपाईँको कम्पिटिसन भनेको विदेशी शक्ति छ भने छ, नेपालको राजनीतिक दलहरू तपाईँको प्रतिस्पर्धा देख्नुहुन्न तपाईँहरूले?
यस, यो एउटा कुरा म भनौँ, यदि आज हामी माटोको कसम खाएर देश बनाउँछु भनेपछि हामीले आफ्नो इन्डिभिजुअल इगोमा योसँग हुँदैन त्योसँग भन्नु मिल्यो? माटोको कसम खाएर हामी आएको छौँ नि त यो श्रम संस्कृति पार्टीमा त। अध्यक्षज्यूले त हामीलाई माटोको कसम खिलाउनु भएको छ। अनि हामी आफ्नो माटोको कसम खाएर देश बनाउँछु भनेपछि त्यही देशभित्रको पोलिटिकल पार्टीहरूसँग हामी नमिल्नु सक्ने भन्ने कुरा छैन। उहाँले त भन्नुभएको छ, तपाईँहरू पनि सबैजना माटो छोएर आउनुहोस्, माटोमा श्रमदान गर्दै आउनुहोस्, we are ready भनिसक्नु भएको छ। म त उहाँकै कोट भन्नु चाहन्छु, मेरो ओपिनियन त्यहाँ त हुँदैन, उहाँले नै भन्नुपर्छ he is ready.
अब चुनावमा त गठबन्धन गरेर लड्ने होइन, गठबन्धन गरेर सत्तामा आउने प्र्याक्टिसहरू गरिराखेको छ।
हजुर,
अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि हिजै मात्र अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र चाहिँ सिङ्गल लड्नलाई अब गाह्रै होला भनेर 10वटा 12वटा सानो सानो दलहरू जोडेर पक्कै त्यो चुनावको तयारी हो होइन।
100%।
उहाँहरूको कुनै पनि एउटा पार्टीको मिटिङ गर्नलाई मात्रै त त्यो एकता गरेको होइन। त्यसपछि त्यो पार्टीहरूले चाहिँ अब चुनावी तालमेल गरौँ न संसदीय पार्टीसँग पनि भन्यो भने चाहिँ तपाईँहरूको त्यो बेला चाहिँ के हुन्छ, गठबन्धन हुने चान्सेस छ कि छैन?
ओके, मैले के भने अघि पनि भनिसकेँ, अध्यक्षज्यूले के भन्नुभएको छ, उहाँको प्रोसेसै श्रम संस्कृतिको पार्टीको चाहिँ के छ भने श्रम गरेर आउने हो भनेपछि ढुङ्गा मुचाउँछ। अहिले पनि आज पनि उहाँको पोस्ट हेर्नु न, सुदनलाई भनेको छ आइज ढुङ्गा उठाउनु भन्नुभएको छ, सबलाई भन्नुभएको छ आइज ढुङ्गा। उहाँले यति मान्छेले उहाँको यो ढुङ्गा उचाल भने मान्छेले बुझ्नु भएको छैन कि इट्स यसमा डेप्थ छ कि डेप्थ। तिमी आफ्नो जो मान्छेले जब आफ्नो माटोको माया गर्नु सक्छ नि, त्यसले 100% देशलाई धोका दिँदैन। तर मान्छेले के यसको मजाक बनाउनु भएको छ, they are not understanding उहाँको डेप्थ के भन्नु खोज्नु भएको भन्ने कुरा चाहिँ
दिदी, अब त्यो अस्तिको हामी जो अन्तरिम सरकार गठन भएको बेलामा चाहिँ जेन्जीहरूले होइन डिस्कर्डमा एकदमै छलफल गरिसकेपछि को बनाउने प्रधानमन्त्री होइन, को बनाउने को बनाउने भन्दा खोज्दै जाँदाखेरि तपाईँकै पार्टीको अध्यक्षज्यू पनि एउटा लिस्टमा अटाउनु भएको थियो।
आएको थियो। यस,
उहाँ धरानदेखि काठमाडौँसम्म पनि आउनु भएको थियो। तर पछि त्यो प्रधानमन्त्री बन्ने लिस्टबाट बाहिरिनु भयो क्या। खास केले बाहिर छ दिदी त्यो बेला चाहिँ खासमा?
यो चाहिँ
नत्र त उहाँ पनि अब प्रधानमन्त्री बन्नुभएको भए त केही न केही अहिले यतिखेर चाहिँ जेन्जी आन्दोलनलाई दमन गर्ने, कुनै पनि दमन गर्ने त्यो बेलाका सत्ता सञ्चालन गर्ने मान्छेहरू चाहिँ यतिखेर पक्राउ परिसकेको हुन्थ्यो। तर अहिले यो सरकारले त त्यस्तो जेन्जीकै बरु लिडरहरूलाई चाहिँ समातिरहेछ होइन, आन्दोलन गर्न दिएको छैन। अब आन्दोलनकारी भन्दै अब आफ्नै चाहिँ जेन्जीलाई चाहिँ समातिराखेको छ। र हिजो आन्दोलन दबाउने मान्छेहरू गृहमन्त्री हुनुहुन्छ होइन, पूर्व प्रधानमन्त्रीकै कुरा भयो, जिम्मेवारी चाहिँ उहाँहरूले समात्नु पर्ने हो नि त यो अन्तरिम सरकारले अथवा विशेष गरेर गृहमन्त्रीज्यूले चाहिँ। तर त्यो कुरा त केही भएको छैन।
म यहाँलाई यसको बारेमा भनिदिउँ।
त्यसमा चाहिँ त्यो अघिको प्रधानमन्त्रीको दौडमा हुनुहुन्थ्यो होइन, जेन्जीहरूले पनि धेरै सिफारिस गरेको र फेरि आम पब्लिकले पनि ल हर्क साम्पाङ चाहिँ ठिक छ प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री हुनको लागि भन्दै गर्दा बालेनले त मानिराखेको छैन भन्ने कुरा आउँदाखेरि उहाँ चाहिँ ल म बन्छु भनेर काठमाडौँसम्म आउँदा पनि पाउनु भएन कि उहाँले। यसको भित्री कारणहरू त तपाईँलाई त थाहा होला नि।
यो चाहिँ ल म यहाँलाई के भन्न चाहन्छु, जेन्जी आन्दोलन नेपालमा मात्रै भएको होइन नि त, यो त संसारभरि कहाँ कहाँ भइरहेको छैन जेन्जी आन्दोलन। सो भनेको मैले भन्नु खोजेको के हो भने it's a movement all around the world भएकोमा that is somebody is planning that, बुझ्यो? र यो तपाईँले यो जुन मिडियाले, हरेक मिडियाले भन्नुहुन्छ उहाँलाई प्रधानमन्त्री किन बनाएन, उहाँ त आउनु भएको थियो म बन्छु भनेर, होइन? यो
बालेन शाहले त अब फोनै उठाएन, मान्नै मानेन भनेपछि त तपाईँको पार्टीको अध्यक्षले त स्ट्याटस पनि लेख्नु भयो होइन। अब के हो के हो के हो, अब हरेक चिजको उहाँ त ल म छु, देशले जिम्मा दियो भने जेनजीले जिम्मा दियो भने म छु भनेर मुठी कस्ता पनि चाहिँ लिस्टबाट आउटै भयो क्या।
त्यसको बारे पाएन। किन किन यो यसको कारण मलाई एकदम सिम्पल हो, थाहा छ।
त्यो के के कारण रहेछ त्यो त तपाईँलाई थाहा हुन्छ नि त।
यो भनेको उहाँ यो आज यत्रो आन्दोलन भएको, जेन्जी मुभमेन्ट भएको, यति तहस नहस भएको नेपालीले गरेको होइन नि त। यही कुरा तपाईँले बुझ्नुहुन्न। तपाईँले बार बार मिडियाले यही प्रश्न गर्छ उहाँलाई किन भएन के? Because हर्क साम्पाङ चाहिँ यो माटोको माया गर्ने मान्छे पर्यो। उसले माटोलाई कहिले पनि आफ्नो अरूको देशमा साट्ने होइन। तर अरू पनि जो जो यो तपाईँले जो जसको नाम भन्नुभयो नि, they all the players. Let me tell you that very frankly and very straight, they all players. त्यसै कारण उहाँ हुनु भएन, मलाई थाहा थियो उहाँ हुँदैन भन्ने। कसरी हुन्छ? यत्रो उहाँले यत्रो ध्वस्त, देश ध्वस्त गर्ने प्लानिङहरू गर्यो, देश ध्वस्त बनायो, सबै जलायो, अनि उहाँहरूको त्यो होल मिसनलाई चाहिँ पानी फेर्नुको लागि हर्क साम्पाङ बोलाएर लु अब त यो देश बना भन्छ, भन्दैन थियो। And I knew it that he would never be the prime minister. उहाँले भन्यो पनि मलाई त्यो उहाँ गृहमन्त्रीको के रक्षा मन्त्री के को लागि भन्दा पनि उहाँलाई अफर गरे अरे, तर you need to go to the Indian embassy भन्यो अरे त। सो यति यति भन्दा पनि
होइन त्यही त, त्यो उहाँले त्यही कुरा गरिरहनु भएको छ। इन्डियन एम्बेसी र अमेरिकन एम्बेसीभित्र गएर चाहिँ नमस्कार गर्नु पर्यो, त्यो मैले सकेन चाहिँ उहाँले भन्नुभएको छ होइन।
यस
फेरि हामीले अर्को मन्त्रीज्यूहरूलाई सोद्धाखेरि त खै हामी त गएको छैन, हामीले त भनेको छैन भन्नुहुन्छ। यो खास जनताले नबुझेको कुरा चाहिँ यहाँ छ कि।
ओके, यसको बारे चाहिँ म के भन्छु भने हामीले ज्यूको बारे भन्नुभएको छ होइन। यस, उहाँ एउटा एडुकेसन मिनिस्टर हुनुहुन्छ, त्यस कारण त्यो चाहिँ कुनै पनि कुटनैतिकसँग रिलेटेड छैन, इन्टर्नल एडुकेसन सिस्टम अफ नेपालमा हुनाले चाहिँ उहाँलाई यसको बारे जानु पर्दैन थियो, 100% स्योर हो। तर त्योभन्दा अर्को गृह मन्त्रालय रक्षा भने चाहिँ एउटा बाहिर शक्तिहरूसँग चाहिँ you have to negotiate and बार्गेनिङहरू हुन्छ। त्यो कारण चाहिँ उहाँले चाहिँ जबसम्म आफ्नो बाउलाई खुसी पार्दैन नि त्यति बेलासम्म you will not get that post.
भनेपछि बाह्य शक्तिले नै उहाँलाई रोक्यो।
त्यो त स्योर हो नि, यो त लेम्यान। तपाईँले के लाग्छ आशा लामाले यो बुझेको, अरू कसैले बुझेको होइन भन्नुहुन्छ? अल this political party, नेपालको जुन जुन पोलिटिकल पार्टी छ नि, यो सबैजना ढोकेरै आएको क्या, पावरमा आउनु भएको त ढोकेरै मिनिस्टरहरू बन्नु भएको छ। सो उहाँले कसैले नाटक नगरे पनि हुन्छ, नाटक गर्नु हुँदैन। They know this is truth. आम जनतालाई चाहिँ जहिले पनि भ्रममा रहेछ, आम जनतालाई चाहिँ फेरि थाहा छैन यस्तो कुरा।
जनतालाई चाहिँ होइन होइन भनिदिने होइन, यता गएर चाहिँ त्यहाँभित्र दर्शन नगरिकन चाहिँ कुनै पनि मन्त्री पद अथवा कुनै पनि सम्मानित पद नपाउने स्थितिमा चाहिँ भएको कारणले चाहिँ तपाईँकै पार्टीको अध्यक्ष चाहिँ त्यो लिस्टबाट आउट भयो।
यस, हुँदैन। So I am very proud, 100%।
जनताले यसरी बुझ्द भयो।
तर I am very proud, त्यो उहाँलाई नबनाएको पनि राम्रो हो, किन उहाँलाई बनाएर त्यहाँभित्र कुनै एउटा प्रेसर, दबाब गरेर खेल्नु सक्थ्यो उहाँमाथि। म चाहिँ भन्छु it was good that उनीहरूले त्यो शक्तिहरूले उहाँलाई बनाउने कोसिस पनि गर्नु भएन, because उहाँमा एउटा भूमिपुत्रको चाहिँ भेरी स्ट्रङ क्वालिटिजहरू छ, उहाँले कुनै आधारमा त्यो कम्प्रोमाइज गर्नु सक्दैन, गर्नु हुँदैन।
चुनाव हुन सक्ने चाहिँ एउटा आशंका पनि जन्मिराखेको छ होइन, आशंका पनि भइराखेको छ। हामीले राजनैतिक विश्लेषकहरूसँग पनि यस्तै कुराकानीहरू गर्दा इन्टरभ्यूको क्रममा चुनाव कुनै पनि हालतमा हुँदैन, यो सरकारले घोषणा गरे मात्रै हो, किनकि यो सरकार यो सुशीला कार्कीको सरकार हो, उसलाई चुनावै चाहिएको छैन, यो नाटक मात्रै हो, टाइम वेस्ट मात्रै हो भन्नुहुन्छ क्या। त्यो राजनैतिक विश्लेषकहरूको कुरा है यो चाहिँ।
त्यो मान्छेले के।
तपाईँ फेरि राजनैतिक पार्टीको नेतृत्वको हिसाबले चाहिँ के के छ यसमा दिदी?
तर म एउटा कुरा भन्छु, हाम्रो पोलिटिकल विश्लेषकहरू हुनुहुन्छ नेपालमा, उहाँले आजसम्म देशको बारे के विश्लेषण गर्नुभएको छ, के गर्नुभयो? उहाँहरूको कुन चाहिँ विश्लेषण सही हो? उहाँहरू विश्लेषण मात्रै गरेर बस्ने कि त्यसको they have to give a solution? मेरो प्रश्न त्यहाँ पनि छ। विश्लेषण गर्नुभयो, मलाई कोही बेला डाउट पनि लाग्छ यो विश्लेषण गर्ने पनि त्यो बाहिर शक्तिको नै गोटी त होइन भने, सरी टु से, बट मलाई लाग्छ उहाँले किन पोजिटिभली हेर्नुहुन्न? यो हुनु जस्तो आज हामी छ नि श्रम संस्कृति पार्टीको मान्छेहरू, यही हुनुपर्छ भन्छु कि त्यो विश्लेषणहरूले जे भन्नु भन्न, तर म चाहिँ आजदेखि होइन, मैले धेरै सालदेखि भनेको छु, नेपाल यदि बाँच्छ भने नेपाली जनताले बचाउने हो। यहाँ कुनै विश्लेषक या पोलिटिकल पार्टी या कुनै शक्तिले बचाउने होइन। जनता is more powerful. म चाहन्छु यो, म किन अप्टिमिस्ट छु, म किन पोजिटिभ छु भने मलाई थाहा छ आज जनता जागरुक भएको छ, हिजोको जस्तो जनता आज छैन। यो चिजमा चाहिँ हामी फेरि कन्फिडेन्ट किन नहुने कि एउटा इन्डिभिजुअली विश्लेषक जो एउटा कोठामा बसेर सर्टन भ्युज एन्ड आइडियाज लिएर उहाँले विश्लेषण गर्नुभएको छ, म उहाँलाई सोध्नु चाहन्छु, तपाईँले विश्लेषण त गर्नुभयो तर नेपाली जनताको बारे विश्लेषण गर्नुभयो, देशको हालतको बारे विश्लेषण गर्नुभयो? तपाईँले सिर्फ पोलिटिकल विश्लेषण गरेर बस्नुहुन्छ, त्यसले के निकास दिन्छ देशलाई? दिँदैन। हामी श्रम संस्कृति पार्टीहरू चाहिँ we are grass रुटबाट नेपाली जनताहरूको समस्या बुझेको हुनाले, देशको हालत बुझेको हुनाले हामी आफ्नो विश्लेषण गर्न चाहन्छौँ। इलेक्सन हुनुपर्छ, we have to form a government. अब त्यसको लागि Gen Z has to come. जेनजीको mission पुरा भएको छैन, मिसन पुरा हुनुको लागि अब जेनजीले पनि पोलिटिकल प्रोसेसबाट आएर चाहिँ सही लिडरसिपलाई चुन्नु उनीहरूले पनि पर्छ, बुझ्नुभयो? बिना आइदर मैले भने उहाँहरूको अप्सन छ, यो by either you go to the experts, legal एक्सपर्ट्समा कुरेर हामीले कसरी we go back to त्यो हिजो मुभमेन्टमा जुन उनीहरूले गर्नु नसकेको कुरालाई हामी कसरी गर्ने भन्ने कुरामा they can still go, होइन? या you have if काहीँ सल्युसन भेटेन भने you have to accept the constitutional process र इलेक्सन गर्नु पर्यो। सजिलो छ नि आन्दोलनै गर्नु भने तपाईँको अगेन I will न म यहाँलाई भन्छु, यदि उहाँले आन्दोलनहरू गर्नु चाहनुहुन्छ भने जेनजीलाई मुभमेन्टको लागि फन्डिङ कसले गर्छ फेरि? Let's be very honest, बिना फन्डिङ त कोही एउटा झिँगा फटेङ्ग्रा पनि बाहिर आउनुहुँदा आन्दोलनको लागि। अन्त who is going to come for the आन्दोलन? यतिकै देश ध्वस्त भइसकेको छ, हामी अझै पनि आन्दोलन गर्ने
यही फन्डिङकै कुरामा पनि पुरानो दल, अझ विशेष गरेर नेकपा एमाले जो सत्तामा थियो काङ्ग्रेस गठबन्धनसँग, उहाँहरूले त यो जेनजीको जो लिडरहरू छ होइन, यो विदेशी त्यो फन्डले मात्रै चलेको हो। अब 2-4 दिनपछि त फेरि अब चुनाव त त्यसै घोषणा भयो, उसै घोषणा भइहाल्यो, आउने त हामी नै हो चुनावमा भिडे पनि भन्दै तातिराखेको छ नि।
आउँदैन। ए त्यो चाहिँ भ्रम हो, त्यो चाहिँ भ्रम हो। आज उहाँहरूको घरभित्रबाट यत्रो
हामीसँग त यति लाख क्रियाशील सदस्य छ भनेर त खुल्लम खुल्ला भाषण गरेको सुन्नुभयो होला नि हामीले।
ए नै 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 त्यो भाषणले हुँदैन। अब तपाईँले यहाँ उहाँले आफ्नो कार्यकर्ता र सर्टेन फलोवर्स छ होला, त्यो नो डाउट क्रियाशील कार्यकर्ताहरू छ, त्यसको दममा उहाँले बोलेको हो। तर जनताको मनमुटुमा कसले छुएको छ त्यो चाहिँ तपाईँको त्यो जनलहर हेरेर बताउन सक्नुहुन्छ। हामी त्यसरी नजाउँ, हामी हिजो पोलिटिसियनले जे बोल्छ that is the truth भनेर नजाउँ। त्यो हिजोको दिन र आजमा धेरै ठुलो परिवर्तन आइसकेको छ।
तर दिदी जस्तो नि अब त्यो हिजो 62-63को जनआन्दोलन भयो होइन, अब आन्दोलनको इतिहासमा त अझ धेरै छ। र यो जेनजी आन्दोलनपछि जो आन्दोलन दबाउने जो पहिलाको सरकार हुनुहुन्थ्यो नि होइन, उनीहरूलाई चाहिँ यो अहिलेको अन्तरिम सरकारको जो संयन्त्रले छ नि यो च्यानलले अब किन नियन्त्रण गर्न सकेन? खासै उहाँहरूले त कारवाही गर्नुपर्ने होइन, यो खास कुन शक्तिले रोक्यो त? पुरानो दलसँग त यो जेनजीको सरकार त पुरै तर्सेको छ, डराएको छ जस्तो देखिराखेको छ नि।
जेनजीको सरकार होइन त, कहाँ छ जेनजीको? यही पनि भ्रम
जेनजीकैबाट सिफारिस भएकै सरकार त हो त।
होइन। That's what I'm saying. Gen Z भनेको चाहिँ एउटा युथ हो, यो यङ ग्रुपले चाहिँ गर्नुभयो होइन, तर उनीहरूलाई त युज गरेको छ। मैले भन्दैछु त, जेनजी वाज युज, यो मिसन कम्प्लिट गर्नुको लागि युज गरेको, म त मोहरा मात्रै हो। यहाँ र यो न्यारेटिभ पनि चेन्ज गर्नुपर्छ, न्यारेटिभ चेन्ज गर्नुपर्छ।
भनेपछि यो जेनजीको सरकार होइन।
जेनजीको सरकार भएको भए आज जेनजी घुँडा टेकेर अगाडि बसिरहन्छ
हिजो जो अब अर्को पुरानो दलले आरोप लागे जस्तै यो विदेशी चलखेलमा विदेशीको फन्डमा चलेको जति जति लिस्ट छ त्यो लिस्टबाट मन्त्रीहरू टकटक बन्यो, त्यो पहिलाको लिस्टमा हर्क साम्पाङ मन्त्रीमै थिएन, त्यही भएर आउट भयो।
थिएन, आउट
जो जो पहिला अलरेडी लिस्टमा छ त्यही मान्छेहरू यहाँ सरकारमा छ, जेनजीको कुरा यसले टेर्ने कुरै भएन।
बस। नभए यति बेलासम्म 2 महिना हुनु आँट्यो होइन, अब के भइरहेको छ? What has happened?
अब चुनाव अगाडिसम्म आउँदाखेरि चाहिँ पक्कै के कारवाही गर्ला कि नगर्ला, तपाईँहरूले त्यस्तो के सङ्केत नजिकबाट त निहालिराख्नु भएको छ यहाँहरूले त होइन?
म चाहिँ एउटा कुरा भन्नु चाहन्छु, म चाहिँ एकदम सत्य बोल्छु है। जुन जसको डिजाइनबाट हिजो सरकार बनेको थियो त्यसकै डिजाइनबाट आज इन्टरिम बनेछ, कारवाही हुन्छ? कारवाही हुन्छ?
तर हुनुपर्ने हो नि होइन,
हुँदैन।
कारवाही हुँदैन भोलि यहाँ चुनावमा लड्ने आउने पनि फेरि त्यो शेरबहादुर देउवा, अब शेरबहादुर देउवाले त उहाँले अब रिटायर्ड लाइफ म अब उठ्दैन भनेर भनिसक्नुभयो।
छोडिसक्नु।
केपी शर्मा ओलीजी हुनुहुन्छ नि पूर्व प्रधानमन्त्री, नेकपा एमालेको अध्यक्ष, त अब फेरि पनि म लड्छु मै जित्छु भन्दै हुनुहुन्छ उहाँ होइन।
म उहाँलाई म त्यही भन्छु, अब उहाँहरू कुन चाहिँ मुद्दा बोकेर जनतासम्म जानुहुन्छ? यहाँनिर काठमाडौँमा बसेर त इलेक्सन जित्दैन होला नि, होइन? गाउँ गाउँ त जानु पऱ्यो नि जनता घरमा, जनताले उहाँलाई प्रश्न गर्नेछ। अब सबैजनाले हिजोको पोलिटिकल पार्टीहरू जेन्जी आन्दोलनभन्दा अगाडि जो जो पावरमा हुनुहुन्थ्यो उहाँलाई चाहिँ सोध्ने छ जनताले।
फेरि नेपाली जनता कस्तो छ भने अघिको जस्तो समस्या आउने बेलामा नेताले सराप्ने, चुनाव आउने बेलामा फेरि त्यही नेताले भोट हाल्ने छ नि त। फेरि नेपाली जनता पनि फेरि चेतना स्तर खासै उठेको छैन।
नै नै नै
जेन्जी आन्दोलनमा त्यो अघि रिस पोख्नलाई गयो, आन्दोलनले एक रूप लियो होइन।
होइन नै, अब चाहिँ 100% जनता जागरुक भएको छ, त्यो चाहिँ म 100% भन्न चाहन्छु। किन यहाँले जुन अहिले पूर्वतिर भएकोबाट पनि बुझ्नु भएको छ होला, त्यो डिफ्रेन्ट वेभ आइरहेछ। यो वेभ चाहिँ अब मल्टिप्लाई भएर जान्छ, इन थाउजन्ड फोल्ड जान्छ। र मैले के भन्छु, अहिले हर्क साम्पाङज्यूको पार्टी श्रम संस्कृति पार्टी मात्रै होइन, there are other good parties also. उहाँले पनि त आफ्नो पावर एक्सर्साइजहरू त गर्नु, जस्तो हर्क साम्पाङजीले दिनरात उहाँले खटिरहनु भएको छ होइन, जनताले जागरुक गर्नु, डेफिनेटली त्यहाँ अरू अरू पनि हुनुहुन्छ, they will also do. तर म भन्छु पुरानो पार्टीहरूलाई it will not be easy.
भनेपछि तपाईँको श्रम संस्कृति पार्टीलाई पनि यो कुरा चाहिँ यकिन छ कि यो सरकारले पहिलाका सरकारका जो नेतृत्व गरिराख्ने व्यक्तिहरू हुनुहुन्थ्यो, जो अब यो आयोगले भोलि दोषी ठहराउला नठहराउला, भोलि आयोगको प्रतिवेदन आएपछि थाहा होला, प्रतिवेदन आएछ भने पनि यो सरकारले कारवाही गर्न सक्ने हैसियत राख्दैन हो।
Yes. अन्त अस्ति त आइजिपीले भन्नुभएको कुरा सुन्नु भएन, I cannot, उनीहरूलाई म एरेस्ट गर्नु सक्दैन भन्नु भएन, भनेछ नि।
त्यो त प्रतिवेदन आएकै छैन। प्रतिवेदन आएको खण्डमा यो सरकारले लिखित प्रतिबद्धतासहित लिखित निर्णय गरेर चाहिँ पेपर दियो भने म समात्छु भन्नुभएको छ उहाँले होइन। उहाँ त फेरि अब रिटायर हुँदैछ, अर्कै आइजिपी आउनुहुन्छ।
होइन, एउटा त्यो उहाँले त्यो पनि भन्नुहुन्थेन। म के भन्न चाहन्छु भने एउटा चाहिँ एउटा साइकोलोजिकल गेम हुन्छ कि जनतालाई भनेको, जति गर उनीहरू पावरफुल भन्ने खालको मेसेज दिनुभएको। त्यही कारण म मान्छेलाई जनतालाई भन्छु, तपाईँ सिर्फ आफ्नो मन मुटुले जे चाहेको छ नि त्यही सोच्ने। अब त्यो मिडियामा कुन नेताले के बोल्यो, कसले के बोल्योसँग जानु हुँदैन। जनता is powerful, Janata should decide नेपालको भविष्य के हुनुपर्छ र नेपाली जनताको भविष्य के हुनुपर्छ भने कुनै विश्लेषक या पोलिटिसियनले डिसाइड गर्नु हुँदैन। This is मेरो। अब यसमा हामी कति सफल हुन्छौँ, we are going to try. हामी त दिनरात 24 घन्टा we are trying to जनतालाई जागरुक गर्नु, र जनताले हिजोभन्दा धेरै बुझेछ। अहिले बिलिभ मी, तपाईँले एउटा कुरा अर्को पनि भन्छु, अहिले तपाईँ सोसियल मिडियाको टिकटक लाइभमा हेर्नुहोस्, most of the life is by Shram Sanskriti party. अरू खोइ कहाँ छ I don't know. यसले पनि के बताइरहेछ, जनता is interested. अब उहाँले एउटा विकल्प खोजिरहेछ, नयाँ शक्ति खोजिरहनुपर्छ। त्यो शक्ति अहिले उहाँ कहाँ देख्नु भएको छ भने श्रम संस्कृति पार्टीमा देख्नु भएको छ।
अर्को एउटा कुरा चाहिँ के पनि भइराखेको छ भने अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि होइन, हिजो केपी शर्मा ओलीको विरुद्धमा बोल्यो भनेर सोसियल मिडिया ब्यान गर्ने निर्णय गर्दै गर्दा झन् अहिले यो अन्तरिम सरकारले त के भइरहेछ भने माइतीघर मण्डला त कुनै पनि स्वतन्त्रपूर्वक बिना हात हतियार स्वतन्त्र व्यक्तिहरूले आन्दोलन गर्ने ठाउँ हो भनेर चिनिराखेको अवस्थामा होइन, हिजो जेन्जीकै आन्दोलनको अभियन्ता डाक्टर निकोलस भूषालहरूलाई त्यहीँबाट घिसारेको छ यही जेन्जी सरकारले होइन।
हो त नि।
हिजो धनकुटाको लाक्पा तामाङहरू भ्रष्टाचार विरोधी आन्दोलनको आवाज उठाउँदा त उसलाई पनि समातेको छ।
अहिले छोडिसक्यो।
भनेपछि त हिजो छोड्नु त अब त्यो समातेर तर्साएर छोड्ने कुरा भयो क्या। तर हिजो केपी शर्मा ओलीको विरोध गरेकै भरमा चाहिँ हामी यो अलिकति प्रेस स्वतन्त्र हनन भयो भनेर भन्ने मान्छेले नै झन् उसले नै चाहिँ आन्दोलन गर्न नदिने होइन, उसले नै त्यो जेन्जीहरूलाई नै समात्दै जाने, कारवाही गर्ने, तर्साउने गर्दै गरेपछि त यो जेन्जीहरूलाई चाहिँ अलिकति साइकोलोजिक हिसाबले भोलि चुनावमा पनि नआओस् भन्ने वातावरण बनाउन लागेको हो कि के हो भन्ने पनि आशंका छ क्या।
ए है, यो त आशा।
एक त जेन्जीका लिडरहरू हामी चुनावमा जाँदैनौँ झन् फ्याटै भनिहालेको छ, भोलि डिसिजन गर्ने त चुनावबाट इलेक्टेड क्यान्डिडेटले नै हो नि होइन।
यस, त्यसै कारण त मैले के भनिरहेको छु, जेन्जीलाई गाइड गर्नुपर्छ भन्दैछु त। उनीहरूले यो पोलिटिकल गेम छ नि त्यो बुझेको छैन कि they have, हामीले खेलाडी हुनुपर्छ कि जसले जे खेल गरिरहेछ नि त्यो खेललाई जित्नु सक्ने ट्याक्टिक्स ट्रिक्सहरू चाहिँ जान्नुपर्छ। It's not easy, politics is not easy. उहाँहरू कुन तरिकाले गइरहनुपर्छ, तिनीहरूलाई काउन्टर एट्याक कुन तरिकाले दिनुपर्छ भन्ने चाहिँ सिक्नुपर्छ।
जेन्जीहरू इमेच्योर छ नि त अहिले, they not in politically, उनीहरू एक्सपर्ट होइन नि, उनीहरूलाई थाहा छैन। They to उनीहरूले त एडमिट पनि गर्छ, हामीलाई पोलिटिक्स थाहा छैन, यस्तो हुन्छ हो, हामीलाई थाहा भएन भन्नुभएको छ नि, एडमिट गर्नुभएको छ। So they are very naive भन्छु कि इनोसेन्ट हुनुहुन्छ, पोलिटिकल ट्रिक्स are concern उहाँलाई थाहा छैन। तर मैले हिजोको त्यही कारण भन्दैछु, they have to meet an expert जसले चाहिँ they need a guidance. तर उहाँहरू कहाँ गएछ गाइडेन्स? त्यही पोलिटिकल पार्टी जसलाई चाहिँ उहाँले हिजो टपल गर्नुभएको छ उनीहरूमै गएर। That is the mistake they are doing it. So I want Gen Z not to यो पोलिटिकल पार्टीबाट कसैलाई आश नगर्नु। तपाईँहरूले आफ्नो स्ट्रेन्थ जुन चाहिँ 34.5% जेन्जी छ, उनीहरूले आफ्नो त्यो ग्रुपको चाहिँ स्ट्रेन्थ चाहिँ एक ठाउँमा ल्याउनु पर्यो। उहाँहरू अहिले पोलिटिकली डिभाइडेड हुनु भने चाहिँ ब्याक टु स्क्वायर वान, बुझ्नुभयो? मैले जति बोलेको पनि त्यो भोलि गएर ब्याक टु स्क्वायर वान हुन्छ, जे हिजो थियो त्यही हुन्छ। मेरो आश, मेरो कन्फिडेन्स भनेको जेन्जी मस्ट बी युनाइटेड। अब उनीहरू युनाइटेड भएन त मैले
युनाइटेड गर्छु भनेर जेन्जीहरूको आन्दोलन के अरे मिटिङहरू बसेको त अहिले त नेपाली काङ्ग्रेसको जेन्जी, एमालेको जेन्जी, माओवादीको रेड फोर्स जेन्जी भनेर झन् पार्टीको जेन्जी हुँदै गयो होइन।
त्यही त भन्दैछु, त्यो
पार्टीको जेन्जी हुँदै गएपछि भोलि उसले बोक्ने सिद्धान्त त त्यही पार्टीकै कुरा होला रहला।
पतन पतन त्यहाँबाट पतन हुन्छ, मैले भन्दैछु त। उहाँहरू
यहाँहरूको चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ जेन्जीसँग एलायन्स गर्ने, भोलि चुनावी तालमेलमा उठाउने अथवा जेन्जी क्यान्डिडेटहरू बनाउने त्यसमा चाहिँ योजनाहरू बनाइराख्नु भएको छ कि छैन?
यस, मैले त धेरै ग्रुप अफ जेन्जिज भेटिसकेको छु र उहाँले भन्नुभयो, म्याम हजुरसँग भेटेर we are very much motivated, inspired, यसरी हामीसँग कुनै पनि लिडरले बोल्नु भएको थिएन भन्नुभएको छ है। आजसम्म हामीलाई कसैले यसरी ज्ञान दिएन, इन्सपायर गर्नु भएन भन्नु। They only used them. तर म चाहिँ I'm not going to use any Gen Z for श्रम संस्कृति पार्टीको लागि पनि बेनिफिटको लागि जेन्जी भन्दिनँ। तर म जेन्जीलाई यदि भन्छु भने तिमी आफ्नो भविष्य सिक्योर गर्नु, देशको भविष्य गर्नुको लागि चाहिँ देश one person Harka Sampangji, you need to follow him and listen to him भन्छ, बस।
ओके दिदी, हामी अन्तिम चरणमा छौँ होइन यो समसामयिक कुराकानीमा। अब म अन्तिममा चाहिँ के जोड्न चाहन्छु भने अहिले हाम्रो राष्ट्रसभाको सभापति रवि लामिछाने पूर्व गृहमन्त्री हुनुहुन्छ, अहिले जेलमा उहाँ एउटा सागरी काण्डमा जो मुछेको भनौँ न होइन, सर्वोच्च अदालतले अब अदालतले डिसिजन नगरेको अवस्थामा रुमलेर बसिराख्नु भएको छ नि उहाँ। अनि जेन्जी आन्दोलनको बिचमा चाहिँ उहाँ ठ्याक्कै बाहिर निस्किनु भयो, के कागज मिलेन, कहाँ जेलरको कुरा मिलेन भनेर अहिले त्यो भइराखेको अवस्था छ। उहाँको बारेमा चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको अथवा तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ त? उहाँहरू पनि अब उहाँको मुद्दाहरू अब के उहाँलाई अब झुटो मुद्दा आरोप लाएरै उहाँलाई फसाइराख्नु भएको छ कि होइन, यसको निकास चाहिँ के हुनसक्छ?
ओके, म एउटा कुरा के भन्छु भने श्रम यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी त सानो पार्टी होइन नि, भेरी स्ट्रङ एन्ड पावरफुल। उहाँ त कति 26, 25, 26 सिट भएको होइन, 21 सिट कति हो, 21, ओके, भेरी स्ट्रङ हो।
21 सिट।
उहाँ त के अरे डेप्युटी प्राइम मिनिस्टर, गृहमन्त्री भएको पार्टी हो नि त। उहाँको पार्टीबाट कति सांसदहरू बन्नुभएको छ। मैले के भन्नु चाहेको भने उहाँले जनतालाई यस्तो किन भ्रम छर्दैछ कि उहाँ इनोसेन्ट छ र जेल लग्यो भने? तपाईँले भन्नु खोजेको, म राष्ट्र स्वतन्त्र पार्टीलाई म के भन्नु चाहन्छु भने जब तपाईँको यत्रो पावरफुल लिडरलाई चाहिँ जेल हाल्छ भने नेपालको गरिब दुखी जनताहरू जो अज्ञानतामा छ, कानुन नबुझे, तिनीहरूले त्यसो भए हालिरहेको हो त। त उहाँले प्रुभ गर्नु के खोजिरहेछ मलाई भन्दैछु भने उहाँले भन्नु खोजेको this country is totally corrupt, उहाँले भन्नु खोजेको त्यही हो। यदि उहाँले भन्नु खोजेको this country is totally corrupt भन्दाखेरि फेरि उहाँहरू त त्यही पोलिटिसियन, त्यही पोलिटिकल पार्टीको साथमा गभर्मेन्ट फर्म गर्नु त गयो नि। इलेक्सन बेलामा पनि उहाँले भन्नुभएको थियो इलेक्सन क्याम्पेनको बेलामा नो not again, तर जब सिटहरू जितेर आयो त they form government with the same not no not again. त्यसै कारण म यो दोहोरो चरित्र देखेको छु, त्यस कारण योभन्दा बढी म भन्नु चाहदिनँ। I wish them all the best. यो म के भन्छु भने they have learn the lesson पनि लाग्छ। जुन चाहिँ उहाँलाई त्यो मुद्दा लागेको छ त्यसको बारे चाहिँ मैले भनेको, मलाई यस्तो मुद्दा लाग्यो भए if I am not guilty म यो आकाश पाताल एक गर्थेँ होला। र अर्को चिज उहाँहरूको जुन जसको जो अगेन्स्ट जसले लगाउनु भएको छ नि उहाँलाई मुद्दा, त्यो को हो त? They are आम नेपाली जनताहरू है, जसको चाहिँ के अरे हक बाटोको छेउछेउमा बसेर पसल थापेको मान्छेहरू त्यहाँदेखिको सुरु रहेछ नि त, उनीहरूले पनि पैसा हालेछ। So my sympathy is not with Rasapa भन्नु चाहन्छु अहिले। My sympathy अब उहाँको लिडरलाई त लड्न, I would like to say तपाईँहरू लड्नुहोस्, मैले जहिले पनि भनेको छु तपाईँको लिडर इनोसेन्ट छ भने लड्नुहोस्। तपाईँहरू आज आफ्नो एउटा अध्यक्षको लागि तपाईँ यति रोइलो लगाउनु भएको छ होइन, तपाईँहरूले उहाँलाई न्याय माग्नै रहनु भएको छ। तपाईँले भन्नु खोजेको के हो? यो देशमा न्याय छैन भन्नु खोजेको? उहाँले प्रमाणित गर्नु भएको छ नि त्यो। र म उहाँलाई एउटा प्रश्न गर्छु, यदि तपाईँहरूलाई यो जो के अरे न्यायपालिकामाथि तपाईँहरूको विश्वास छैन भने तपाईँहरूले त्यसको लागि के के काम गरिरहनु भएको छ? यो उहाँलाई रिलिज गर रिलिज गर भन्ने मात्रै होइन, उहाँलाई के अरे राजनीतिक प्रतिशोध भयो भन्नुभन्दा तपाईँहरू न्यायपालिकामा उहाँहरूको त एक्सपर्ट टिमहरूसँग आन्सर के आयो? जनतासँग तपाईँले त्यो सेयर गर्नुभएको छ त? कि तपाईँलाई त्यो जस्टिस सिस्टमले विभेदै गरेको हो, अन्याय नै गरेको हो? यदि तपाईँले रवि लामिछानेमाथि अन्याय भएको छ, विभेद भएको छ, के अरे राजनीतिक प्रतिशोध भन्नुहुन्छ भने आम नेपालीको जीवन चाहिँ कस्तो होला त्यसो भए यो देशमा? उहाँले त्यसको बारे कहिले बोल्नु भएको छैन, किन बोल्नुहुन्न? त्यो गरिब जो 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 सहकारी पीडितहरू छ नि, उहाँहरूको बारे उहाँले एक रति बोल्नुहुन्न। He is only defending. मैले भन्नु खोजेको तपाईँहरू आफ्नो लिडरलाई डिफेन्ड गर्दा तपाईँ त्यो एउटा यो कन्ट्री हाँक्ने मान्छे हो नि, उहाँलाई डिफेन्ड गर्नुहोस्, तर यता पनि सहकारी पीडितको लागि जस्टिसको लागि आवाज उठेको त एक दिन देखेन नि। This is why I feel this is not right. जस्तो म आज मेरो माथि केही आयो भने I will fight for myself, होइन, त्यो त म गर्छु नि त। तर जसले चाहिँ म माथि केही गुनासोहरू गरेछ के छ भने त्यो सल्भ गर्नु जान्छु कि जाँदैन? कुनै केसमा यहाँहरूले हामी आम एउटा सानो केसमा तपाईँमाथि मुद्दा आयो भने तपाईँले त्यो पीडित पक्षसँग नेगोसिएटहरू त गर्नुहुन्छ नि, के समस्या छ, कसरी गरौँ, how can we go forward. अब त्यो केस चाहिँ होइन भनेर you totally put under the blanket, उहाँलाई चाहिँ अन्याय भयो भने चाहिँ यो कुरा चाहिँ मलाई अलिक मिलेन। प्र्याक्टिकली म मान्छे, म जस्तो एउटा 100% गरिब दुखी पीडितको न्यायमा उभ्ने मान्छेलाई चाहिँ उहाँले यहाँ चाहिँ न्याय गरेको लागेको छैन। Maybe he is not guilty, I am don't know about it, तर उजुरी त भएको हो नि त। उहाँको फेरि एउटा ठाउँमा केस छैन, 3 ठाउँमा केस भएको हो, 2 ठाउँमा त ढरोटीमा निस्किनु भएको छ, अहिले यहाँनिर छ। I wish him all the best, म त्यही भन्छु। I don't want to, आज हिजोसम्म म अधिकार कर्मी भए अर्कै तरिकाले बोल्थ्यो होला होइन, आज म एउटा यस, तर आज यस आज म एउटा पोलिटिकल पार्टीमा छु, so I don't want to say anything bad about them also.
आजदेखि त एउटा पार्टीमा हुनुहुन्छ तपाईँ।
आफ्नो हर्क साम्पाङज्यूले जुन भन्नुभएको छ नि हाम्रो अध्यक्ष, त्यही भन्नु चाहन्छु। उहाँ पनि आफ्नो मुद्दा क्लियर आउनुहोस् न, we are there together भन्नुभएको छ।
ओके दिदी, अब यो चुनावकै कुरासँग फेरि एउटा मतदाताको विषयमा जोडौँ होइन।
हजुर,
जस्तो अहिले निर्वाचन आयोगले चाहिँ विदेशमा बस्ने जो नेपालीहरूले पनि भोट हाल्न मिल्ने खाले सिस्टम बनाऊ भन्ने हिसाबले अब उहाँ प्र्याक्टिकली तयारी गर्ने कुरामा चाहिँ अब कानुनहरूले दिने नदिने भन्ने कुरा उहाँहरू कानुन निर्माणको कुरामा छलफल गर्दै हुनुहुन्छ। यहाँलाई चाहिँ के लाग्छ दिदी, विदेशमा बस्ने नेपालीहरूले चाहिँ भोट हाल्ने वातावरण यो चुनावमा बनाउनु पर्छ कि पर्दैन?
पर्छ, किनभने यो जनता, यो जेन्जी ग्रुपले ल्याएको सरकार हो नि त। त्यस उहाँले यो विदेशमा बस्ने भाइ बहिनीहरूले भोट हाल्नुपर्छ, किनभने हाम्रो लार्ज नम्बर 1/3 पपुलेसन बाहिर छ। अन्त उनीहरूको भोट नहालेर चाहिँ हामीले सरकार बनाउनु भनेको जो चाहिँ एडुकेटेड बाहिर बसेको भनेपछि उहाँहरू शिक्षित हुनुहुन्छ, उहाँले पोलिटिकल सिस्टम बुझ्नु भएको छ, उहाँहरूको भोट is more genuine हो। तर हामी के गरिरहेछौँ, त्यो रियल जेन्युन भोटहरू चाहिँ वञ्चित गरेको छु। र हामी जुन चाहिँ आम जनता जो हुनुहुन्छ नि, एउटा सिटी सहरमा बसेको मान्छेको भोट इन्फ्लुएन्स गर्नु सक्दैन, let me tell. तर हामी गाउँ रिमोट एरियाको भोटहरू इन्फ्लुएन्स गर्छ, पैसाले गर्छ, के केले पैसा। त्योलाई चाहिँ रोक्नुको लागि चाहिँ हामी एउटा भोट ब्याङ्क जुन चाहिँ main vote bank who will decide the future of Nepal, उसलाई चाहिँ वञ्चित गर्नु मिल्छ? त्यो त मिल्दैन नि।
विदेशमा बस्ने जो नेपाली मतदाताहरूको लागि कस्तो जस अनलाइन सिस्टमले मात्रै सम्भव छ भन्ने कुरा रह्यो एउटा होइन। अब त्यसको सिस्टम चाहिँ कसरी बनाउनु पर्ला त फेरि तपाईँहरूको पनि सुझाव त होला नि त राजनीतिक दलको पनि,
त्यही भने त्यो मलाई चाहिँ थाहा छैन, बट मैले चाहिँ के भन्छु भने there has to be
किनकि नेपालमै जस्तै बुथमै गएर होइन भोट खसाल्ने कुरा त सम्भव नहोला विदेशमा त
हुन्छ हुँदैन। उनीहरूले त कोही त एम्बेसीको थ्रु गर्छ भन्ने केही सोचे। अस्ति उहाँहरू भ्रमणमा जानुभएको छ, थाहा छ कि छैन यहाँलाई?
होइन। त्यो त भयो कि भोलि त्यहाँको कुनै पनि एम्बेसीमै गएर त त्यहाँको लेबर भनौँ न होइन, कुनै अब म्यानेजमेन्टमा म्यानेजर गर्न सक्ने म्यानेजर पोस्टमा बस्नेहरू त एम्बेसीतिर गएर भोट हाल्न सक्ला, तर त्यहाँको पनि एउटा अर्डिनरी लेबरहरूले त त्यो एम्बेसीमै गएर भोट हाल्न सक्ने वातावरण त नबन्ला नि।
नेपाल सरकारको सक्ने। मैले चाहिँ अब मलाई चाहिँ यहाँले सोध्नुभयो भने अहिलेको जमानामा यो के अरे यो आइटीको जमानामा एभ्रिथिङ is possible. आज हेर्नु न, एउटा इक्जाम्पल दिउँ, हाम्रोमा यो पटाउ जुन छ नि, हेर्नु त, एउटा सिस्टम मात्रै हो कि एउटा सिस्टमले एभ्रिबडी सो ह्याप्पी। हाम्रो यो इलेक्सनमा पनि एउटा सिस्टम थियो नि, हो, त्यो सिस्टम उहाँले काहीँ न काहीँबाट फरेनबाट ल्याउनु पर्ला त्यो system, how to do it भन्ने इलेक्ट्रल भोटिङ सिस्टम होइन। त्यो के गाह्रो छ त? हामी त्यो त गाउँबाट पनि त्यो उहाँलाई लिङ्क दियो भने उहाँले आफ्नो मोबाइलबाट पनि गर्छ नि। ओन्ली प्रक्रिया के हुनुपर्छ, त्यो चाहिँ जेन्युन हुनु पऱ्यो होइन, रियल नेपाली हुनु पऱ्यो। कोही बेला इलेक्ट्रल भोटमा पनि त्यहाँ करप्सन हुनसक्छ कि त्यहाँ फेक भोट्सहरू आउनुसक्छ। त्यो त हामी नेपालमा के हुन्छ, युएसमा त हुन्छ अरे भनेपछि अब सिधै होइन। यसको मैले स्टडी गरेको थिएँ पहिलाको, योभन्दा 2-3 वर्ष, 2-3 इलेक्सन अगाडिको चाहिँ मैले त्यो स्टडी गर्दा त्यहाँ पनि भोट्स are rigged हो, हुन्छ भने नेपालमा नहुनु सक्ने भन्ने चाहिँ होइन। त्यस कारण
तर जस तपाईँको पार्टी र तपाईँको धारणा चाहिँ विदेशमा बस्ने नेपालीले पनि भोट खसाल्ने वातावरण हुनु चाहिँ पर्छ।
हुनुपर्छ, because they are the last, एउटा 1/3 population is outside the country, and त्यो कन्ट्री जसले चाहिँ यो देशलाई धानेछ रेमिटेन्स दिएर 34% अफ रेमिटेन्स, अन्त उनीहरूलाई चाहिँ वञ्चित गर्ने, उसको रेमिटेन्स चाहिँ माया गर्ने, तिमीलाई विदेशबाट खाद्यान्न ल्याउनु चाहिँ चाहिन्छ डलर, तर त्यो उसको अधिकार, मत अधिकारबाट उसलाई वञ्चित गर्ने चाहिँ हामी त लड्ने हो, म त कानुनमा जाने हो। How you त्यो पपुलेसनलाई तपाईँले कसरी वञ्चित गर्छ, कुन अधिकारमा टेकेर वञ्चित गरेको? I will ask that.
Okay, अन्तिममा हाम्रो जति पनि तपाईँको अब त जनता होइन, समाजसेवीमा मात्रै छैन, अब तपाईँ त अब भोलि चुनावपछि यो राज्यको राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्नुहुन्छ। तपाईँको भोटरहरूलाई होइन, अहिले त तपाईँ अहिलेसम्म त फिक्स भएको छैन कहाँबाट लड्ने भिड्ने अब भएको छैन, भोलि पार्टीले जिम्मेवारी दियो भने पक्कै पनि त्यो पनि डिसाइड होला।
पार्टीको जिम्मेवारी त निभाउनै पर्यो नि।
आम नेपाली जनता र संस्कृति पार्टीको लागि आकर्षित पार्नको लागि तपाईँको जो हाम्रो च्यानल हाम्रो मिडिया हेरेर बस्ने जनताहरूको लागि चाहिँ के म्यासेज दिन चाहनुहुन्छ त तपाईँ?
एउटै मेसेज छ, श्रमदानमा एसोसिएट भएर आउनुहोस्। तपाईँले त्यहाँबाट मात्रै तपाईँले यो देशको माटोको माया गर्नुहुन्छ। जब देशको माटोको माया गर्नुहुन्छ तपाईँले त्यहाँबाट हरेक कुरा क्रिस्टल क्लियर थाहा हुन्छ। किन आजसम्म नेपाली जनतालाई मिडियाबाट मात्रै सिकाएको छ, पोलिटिसियन भाषाबाट मात्रै सिकाएको छ, तर आजसम्म कसैले आफ्नो माटो छामेर मैले चाहिँ मेरो आफ्नो देशमा माटोमा मैले श्रम गरेपछि मैले देश बनाउँछु भने कसैले सिकाएको छैन। So the only process ABCD त सिक्नु पऱ्यो नि पहिला। बच्चा त एकैचोटि गाडी प्लेन चलाउँदैन नि, पहिला त you need to walk. So मान्छेले कतिले भन्छ माटो छोएर श्रम गरेर मात्रै देश बन्छ, तर पहिला त you have to ABCD त सिक्नु पऱ्यो नि त, डिसिप्लिनमा ल्याउनु पऱ्यो। What miss हर्क साम्पाङज्यूले गर्नुभएको, हाम्रो अध्यक्षज्यूले गर्नुभएको चाहिँ मान्छेलाई यो स्क्याटर्ड भन्छ नि, यो हाम्रो दिमाग टोटली स्क्याटर्ड छ, त्यसलाई एउटा ठाउँमा ल्याउनु चाहिँ श्रमदान हो, डिसिप्लिन, देशको माया, माटोको माया। यो कुरा मान्छेले जब बुझ्छ त्यहाँबाट यो सबै हिजोको न्यारेटिभ छ नि, सपनाको न्यारेटिभ सबै बिर्स्यो। आज मैले बिलिभ मी, तर आज धेरै नेपाली जनताले त्यो हो हिजोको त्यो हामीलाई सपना दिएको थियो, सत्य त हामी माटो नै रहेछ भन्ने कुरा चाहिँ बुझिसकेको छ। र हाम्रो चुनाव चिन्ह पनि माटै हो।
हस्, तपाईँको त्यो माटो चुनाव चिन्हमा चाहिँ आउने फागुन 21 गते जनताले होइन मतदान गरेर दुई तिहाईको बहुमत ल्याउन सफल होस्, यहाँको पनि अब राजनीतिक करियर सफल होस् र भोलि राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा देख्न पाओस्। यहाँको अमूल्य समय र संवादको लागि हाम्रो यो मिडियाको टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Wish you all the best.
Thank you so much. Thank you so much.